नमस्कार, म राजु परियार, गोलकोट नरसाटी 2। म एक दुईवटा आखार बजाउन गइरहेको छु।
अनि राजुजी, यो मैले देखिराखेको छु सनैमा धजा बानिएको छ।
हजुर हजुर हजुर।
यो के कारणले किन बान्नु भएको होला? यो के छ, यो बान्नुको अर्थ के छ, कारण के छ होला?
यो त नौमती पुर्नी बाजा भन्छन्। यो विवाहमा जति थाहा गइन्छ नि सर, त्यो बेला बाजा पुर्नी भनेर यो बाजा फेटा घरको दमाईलाई दिने, यो झुल दिने गर्दाखेरि यो ध्वजा उही विवाहमा बानिन्छ।
हजुर हजुर
त्यहाँबाट यसरी बाजा पुज्दाखेरि बान्ने चिज हो सर।
हजुर। अनि यो यही धजा बानेको कारणले कतै राग मिठो आएको त होइन, के छ यसमा कारण?
हजुर, यो ध्वजा त नौमती बाजा भनेर पुज्न पर्ने हो। यो सधैँ बानिन्छ, हामीले जति बिहा छन् प्रत्येकै बानिन्छ र हामीले बजाउँदै हिँडिन्छ।
हजुर हजुर।
र यो ध्वजाले धेरै राम्रो गर्छ, गर्दै जान्छ।
अब एउटा फेरि लास्टमा एउटा पानको पात भन्ने भाका यसो नाच्ने खालको च्याट्ट बजाइदिनुहोस् न।
हजुर हजुर, हवस् ल, हवस्।